हेलो गाइज, welcome back. आजको भिडियोमा स्वागत छ साथीहरू। आजको भिडियोमा हाम्रो कलेजको जो अफिसियल वेबसाइट छ brightlandcollege.edu.np छ, यसमा टप 6 मिस्टेकहरू के के हो म त्यो भन्नेवाला छु है त। टप 6 मिस्टेक र प्रब्लम्सहरू के के हो अनि जब कुनै भिजिटर्सले तपाईँको वेबसाइटले भिजिट गर्छ त कस्तो प्रब्लमहरू मतलब आउँछ है। ओके, हामी सबले त्यो अब यो साथीहरू यो प्रब्लमहरू न कुनै पनि नर्मल युजर्सले थाहा पाउन सक्छ कि। ओके, सो यसमा केही गाह्रो छैन है त। त यदि म गुगलमा जान्छु, त्यसपछि यदि यहाँ म टाइप गर्छु ब्राइटल्यान्ड कलेज, ओके, ब्राइटल्यान्ड कलेज, त्यसपछि यता हेर्न सक्नुहुन्छ हाम्रो कलेजको जो अफिसियल वेबसाइट छ त्यो टप 1मा ऱ्याङ्क गर्छ, सिम्पल छ। ओके, यदि मैले यसले खोल्छु, ओके, त्यसपछि यसमा एउटा प्रब्लम आउँछ, त्यो एकदमै ठुलो प्रब्लम है। यता हेर्न सक्नुहुन्छ टप 1 प्रब्लम के हो भनेपछि मेनु बार है त। यदि म यो मेनु बारमा क्लिक गर्छु न त यसको मेनु बार खुल्दैन पहिलो त है त। अनि त्यसपछि यसको सर्च बारमा क्लिक गर्छु, सर्च बार पनि क्लिक खुल्दैन है। यता हेर्न सक्नुहुन्छ जतिपल्ट क्लिक गरेपछि खुल्दै खुल्दैन है त। त्यसपछि यदि म यसलाई डेस्कटप साइडमा अन गर्छु न, ओके, त यदि यो सर्च बारमा गएर केही क्लिक गर्छु कि फी स्ट्रक्चर के हो, कलेजको इन्फर्मेसन कसरी हो, मतलब एउटा सर्च बार हुन्छ नि कि यदि तपाईँले केही पनि सर्च गर्नुहुन्छ भने त्यो सेक्सन देखिन्छ त, मतलब यो सेक्सनै काम गरिरहेको छैन के। ओके, यो तपाईँको टप 1 मिस्टेक भयो है त। अब यसको दोस्रो मिस्टेक के हो न, हाम्रो यो जुन best course world wide view more लेखेको छ नि, ओके, त्यदि म भ्यू मोरमा क्लिक गर्छु न त के देखिन्छ है, मतलब कि अब इन्फर्मेसन आउनु पऱ्यो नि कि बिएचएम छ, बिआइएम छ, बिएसडब्ल्यू छ, अरू कोर्सहरू छ। यदि भ्यू मोरमा क्लिक गर्छु, ओके, त अब के देखिन्छ ए, मतलब कि यो सेक्सन नै एडिट भएको छैन के, एडिट भएको छैन मतलब कि यसमा केही पनि लेखेको छैन के साथीहरू। ओके, सो म के चाहन्छु नि कि यसमा पनि केही इन्फर्मेसन लेख्नु पऱ्यो कि best course world wide, okay, world wide best course हाम्रो ब्राइटल्यान्ड कलेज दिइरहेको छ, we all know it, okay. तर यो यसमा यदि यसमा कसले भिजिटर्सले क्लिक गर्थ्यो त यसमा के के हो, मतलब कलेजले कस्तो किसिमको कोर्सहरू दिइरहेछ, कलेजले कस्तो किसिमको फी स्ट्रक्चर दिइरहेछ, मतलब कति महँगो छ कति सस्तो छ, त्यो सबै इन्फर्मेसन यता हुनुपर्छ नि। तर यो पोस्टले बनाएको छैन। ओके, यो तपाईँको सेकेन्ड मिस्टेक। ओके, त्यसपछि म फेरि ब्याक जान्छु। त्यसपछि ब्याक गइसकेपछि न अब थर्डमा के छ, एक्सप्लोर सेक्सन न। त एक्सप्लोर सेक्सन कहाँ छ भनेपछि तपाईँको होममा जान्छु म, अनि एक्सप्लोर यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ एकाडेमिक डिपार्टमेन्ट छ है त। For the accreditation of the academic standard college we conduct research work orientation session by inviting eminent professors and expert of the relevant field in the regular फिल्डमा। यो त भयो ठिक छ नि। तर यदि एक्सप्लोर सेक्सनमा जान्छु नि, यता हेर्न सक्नुहुन्छ this is the information about the master level course, this is the information about master level course. अनि स्कुल कोर्सेसमा पनि हेर्न सक्नुहुन्छ this is information of all courses running on the school, this is information of all courses running on the school. यहाँ पनि हेर्न सक्नुहुन्छ this is the information about the bachelor level courses, this is the information about the bachelor level courses. I mean what, यसले एडिटै गरेको छैन क्या अहिलेसम्म। यदि म एक्सप्लोरमा क्लिक गर्छु न त अहिले हेर्नु है अलिक फन्नी हुन्छ, this is the information about the master level courses, this is the information about the master level courses. I mean यता हेर्न सक्नुहुन्छ सब कपी पेस्ट हो के, this is the information about master level courses. यसले एडिटै गरेको छैन के। मास्टर लेभल कोर्समा इन्फर्मेसन त दिनुपर्ने कि कति सालको के के सब्जेक्ट हुन्छ अनि को को टिचरले पढाउँछ, त्यो सबै हुनु पऱ्यो नि यसमा न। मतलब यो सेक्सनै एडिट भएको छैन क्या, यो पोस्टै राम्रोसँग बनाएको छैन। So what I want is कि कलेजले यसमा ध्यान दिनुपर्छ अनि यसले अपडेट गर्नुपर्छ क्या। यो तपाईँको टप मतलब सेकेन्ड थर्ड मिस्टेक हो न, थर्ड मिस्टेक हो। ओके, यता हेर्न सक्नुहुन्छ है एक्सप्लोर सेक्सनमा जब आउनुहुन्छ नि त मतलब तपाईँले केही पनि इन्फर्मेसन पाउनुहुन्न के। ओके, अब यो ब्राइटल्यान्ड कलेजको अफिसियल वेबसाइट हो त यसमा मतलब दिनुपर्ने नि। अनि एउटा अरू कुरा साथीहरू है, तपाईँले यो brightlandcollege.edu.np जुन माथि टपमा लेखेको छ नि, यसको साइडमा के छ एउटा, मतलब यो जुन सिम्बल दिएछ नि, यसको मतलब यो सेक्सन मतलब कि यो अलिकति सेक्योर छैन क्या। सो HTTPS website हुनुपर्ने क्या हाम्रो कलेजको, त्यो सेक्योर हुन्छ कि। यदि म फेरि यसले रिफ्रेस गर्छु न, ओके, सो अहिले देखिन्छ, देखिन्न। यता हेर्न सक्नुहुन्छ यो वेबसाइट सेक्योर छैन के। मतलब यदि मैले यसको कमेन्ट सेक्सनमा गएर यसको डाटाबेस यदि ह्याक गर्न चाहन्छु त्यो पोसिबल छ, इजिली सकिहाल्छु, तर यसको कमेन्ट सेक्सन पनि दिएको छैन है त। अनि त्यसपछि हाम्रो टप 4 मिस्टेक के हो, फी स्ट्रक्चर है त। ल हेरौँ त फी स्ट्रक्चर के हो, कहाँ छ फी स्ट्रक्चर भनेपछि यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ कि our best feature courses न, के के हो हाम्रो बेस्ट फिचर कोर्सेसहरू न, the college run BIM programs under this section न। यदि म फी स्ट्रक्चरमा क्लिक गर्छु, ओके, सो फी स्ट्रक्चरमा क्लिक गर्ने बित्तिकै केही पनि आइरहेको छैन। ओके, फी स्ट्रक्चरको मतलब कि अब तपाईँले यदि यो सेक्सन हाल्नुभएको छ भने तपाईँले यो सेक्सनमा मतलब फी सेक्सन, फी स्ट्रक्चरको बारेमा पनि भन्नु पऱ्यो त, हो कि नै? मतलब कि फी कस्तो छ, अनि बिबिएसको फी कस्तो छ, बिएसडब्ल्यूको फी कस्तो छ, ओके, त्यो सबै इन्फर्मेसन पनि आउनु पऱ्यो नि। अब एउटा भिजिटरले जब आएर यसले हेर्छ कि ओके हेरौँ त नेपालगञ्जको ब्राइटन कलेजको बिआइएमको फी स्ट्रक्चर कस्तो छ होइन, बुझौँ, ओके। सो उसले केही पनि इन्फर्मेसन नै पाउन नि। So what I want is कि यो सबै कुरा पनि अपडेट गर्नु पऱ्यो कि छिटोभन्दा छिटो, ओके। ल यो पनि कुरा हट्यो होइन, यो तपाईँको टप 4 मिस्टेक हो न। त्यसपछि हाम्रो टप 5 मिस्टेक के हो न, why choose our college read more न, कहाँ छ भनेपछि why choose our college न, यहाँ छ नि why choose our college read more section न। यसमा रिड मोर सेक्सन जुन छ नि, modern courses we offer BIM, BBS, BSW, यो त ठिक छ, ओके। त्यसपछि यो जुन छ नि ग्यारेन्टेड करियर, त्यसपछि के छ अफोर्डेबल कोर्स न, तपाईँ यता हेर्न सक्नुहुन्छ डोनेक कन्डियम लिगल, मतलब कि यो सबै कपी पेस्ट हो कि यसलाई के लेखेकै छैन कि यसमा के एडिटै भएको छैन। यदि म रिड मोरमा क्लिक गर्छु है, यता हेर्न सक्नुहुन्छ डोनेक कन्डियम लिगल, मतलब के हो यो सबै, यसलाई अपडेटै गरेको छैन, यसमा के लेखेको छैन है त। अनि फेरि ब्याक जान्छु म, ओके, फेरि रिड मोर सेक्सनको why choose our कलेजमा जान्छु, एफोर्डेबल कस्ट न, यदि एफोर्डेबल कस्टमा जान्छु त यसमा पनि के लेखेको छैन के, केही पनि लेखेको छैन, डोनेक कन्डियम। अनि यसमा पनि मतलब I mean यसले सिम्पल 5-6 लाइनको एडिट गर्न सकिन्थ्यो नि आधा घन्टा बसेर। Affordable cost, the Brighton College provide you the best courses in the affordable cost, simple यति लाइन लेख्न सक्थ्यो त, यसमा केही पनि लेखेको छैन। I mean what, यति simple simple mistake college official वेबसाइटले गर्छ त गाह्रो हुन्छ नि हाम्रो सबै भिजिटरको लागि होइन। रिसर्च प्रोग्राम यसमा पनि केही छैन। कल्चरल इभेन्ट्स हुन्छ भने त्यसको लागि अलिकति मतलब 5-6 लाइनको पनि सेन्टेन्स छैन, सबै कपी पेस्ट के। अब के भन्ने, ल ठिक छ, यो पनि के भएन, ओके, यो पनि एडिट गरेन, पेस्ट गरेन, ठिक छ, ओके, यो मिस्टेक हो। अनि त्यसपछि चाहिँ हाम्रो मिस्टेक कहाँ छ भनेपछि फोटो अफ स्टुडेन्ट न कोर्सेस, अनि यहाँ एउटा अरू सेक्सन छ कि कहाँ छ भनेपछि यहाँ न टिचर्स 59 छ, ओके सिम्पल न। कोर्सेस कतिवटा छ, 50वटा कोर्स, ल ब्राइटन कलेजमा 50वटा कोर्स छ। मलाई त लाग्छ कि बिएचएम, बिआइएम, बिएसडब्ल्यू, बी अनि त्यसपछि एमबिएस, त्यसपछि प्लस टू मिलाएर 5 6 7वटा कोर्स, मतलब 6वटा कोर्स, मतलब 5-6वटा कोर्स त हुन्छ हुन्छ, तर 50वटा कोर्स छ, यो त मलाई पनि थाहा थिएन साँच्चै। त्यसपछि एउटा अरू के छ भनेपछि साथीहरू न, यहाँ छ क्या why choose a section, okay. यसमा के छ, the vision of BBS plus two and BLC is to establish. यदि ओके यो सेक्सन ठिक छ, why choose अस न, यो सिम्पल एउटा प्लगइन्सले हालेछ, म त्यो बुझ्छु। यसमा के लेखेको छ, BBS plus two and BLC, के ब्राइटन कलेजमा BBS plus two and BLC, मतलब बिबिएस प्लस टू मात्रै हुन्छ, मतलब बिबिएस प्लस टू के हो, मतलब प्लस टूको भित्र बिबिएस हुन्छ कि बिबिएसको भित्र प्लस टू, ओके। सो मतलब के भन्न खोजेको कि ब्राइटन कलेजमा कुन कुन कोर्स हुन्छ त्यसको इन्फर्मेसन हुनुपर्छ नि। Why choose us, Brighton College provide you the best courses like BHM, BIM, BSW, MBS, okay, त्यो सबै इन्फर्मेसन हुनुपर्छ त, यसमा केही पनि छैन। प्लस यसमा के लेखेको छ, स्टडी एब्रोड, मतलब कि ब्राइटन कलेजले ठिक छ पछि स्टडी एब्रोड गर्न पनि हेल्प गर्छ। यदि म यसमा क्लिक गर्छु त नथिङ, के हुन्न, के हुँदै हुन्न। अब यसको पनि यदि स्टडी एब्रोड छ भनेपछि क्लिक गर्ने बित्तिकै अर्को पेजमा जानु पर्थ्यो त, तर त्यो पनि छैन के। अनि ह्याप्पी स्टुडेन्ट 999 कसरी हुन्छ? यदि ग्रेजुएट स्टुडेन्ट 1008 छ त 999 student किन मतलब ह्याप्पी छन्, मतलब कि त्यो मध्ये अरू स्टुडेन्ट छैनन्। सो 1008 स्टुडेन्ट त पक्कै छैन हाम्रो ब्राइटन कलेजमा, समथिङ लाइक 5000 8000 स्टुडेन्ट त पक्कै हुनुपर्छ अहिलेसम्मको न, ओके। सो यो सबै सेक्सन पनि एडिट गर्नुपर्ने I think, जब यसलाई अपडेट गर्नुहुन्छ त गर्नुपर्ने हो है त। अनि फोटोज अफ स्टुडेन्ट न, मिस्टेक कहाँ थियो भनेपछि न, मिस्टेक कहाँ चाहिँ एउटा अरू मिस्टेक थियो भनेपछि कहाँ थियो न, यहाँ छ, यता हेर्न सक्नुहुन्छ है, our best feature courses न, ओके। यता हेर्न सक्नुहुन्छ बिआइएम प्रोग्राम, बिबिएस प्रोग्राम, यदि बिआइएम प्रोग्राम छ भनेपछि यहाँ बिआइएम स्टुडेन्टको फोटो हुनुपर्छ त। बिबिएस प्रोग्रामको स्टुडेन्टको फोटो त ठिक छ, एमबिएसको पनि ठिकै छ भनौँ, बिएसडब्लूको पनि ठिकै छ भनौँ, बिएचएमको यहाँ फोटो हुनुपर्छ नि सर, बिएचएम प्रोग्रामको फोटोहरू यता हेर्न सक्नुहुन्छ नि, ओके। अनि यदि म भ्यू मोडमा क्लिक गर्छु, ओके, सो के देखिन्छ है अहिले हेरौँ त, मतलब ठिकै छ, यसमा त प्रब्लम केही छैन। अनि एउटा अरू प्रब्लम के छ भनेपछि यदि हाइलाइट सेक्सनमा आउनुहुन्छ नि त welcome message छ, कोर्सेस छ, यदि welcome मेसेजमा क्लिक गर्छु, ओके, सो सिम्पल यसले welcome मेसेजमा लाग्छ, we would like to welcome all deserving SEE plus two and bachelor graduate student होइन, एसईई प्लस टू मात्रै, त्यसपछि अरू पनि छन्, ठिकै छ। त्यसपछि यदि फी फेसिलिटिजमा क्लिक गर्छु त के हुँदै हुन्न के, फी स्ट्रक्चरमा क्लिक गर्छु के हुँदै हुन्न के। सो म के चाहन्छु न सर, प्लिज यो सबैले अपडेट गर्नु एज सुन एज पोसिबल। अनि एउटा अरू कुरा सर न, सिम्पल कुरामा के भन्छु नि, ब्राइटल्यान्ड कलेज यदि त्यो पनि पोसिबल छैन भने न brightlandcollege.edu.np को जुन यो HTTP section छ नि यो है त, मतलब यो वेबसाइट यसमा जुन सिम्बल दिएछ नि, यो ब्राइटल्यान्ड कलेजको साइडमा जुन सिम्बल दिएछ नि, यसको मतलब हाम्रो वेबसाइट पुरै HTTPS होइन कि, यो सेक्योर वेबसाइट होइन कि सर। प्लिज यसले कमसेकम यो मतलब यसले एकैछिनमा गर्न सकिन्छ कि तपाईँ डोमेन नेममा जानुहोस्, सिधै TSL मतलब कि त्यसले अपडेट गरिदिनुहोस् अनि त्यसले इनेबल गरिदिनुहोस् अनि यो HTTPS भइहाल्छ कि। ओके सर, प्लिज यसले पनि मतलब सल्भ गर्नुहोस् के, न त फेरि कसैले पनि वेबसाइट ह्याक गरेर केही पनि इन्फर्मेसन छैन, तर पनि मतलब यसले HTTPS हुनुपर्छ क्या, एउटा सेक्योर वेबसाइट हुनुपर्छ क्या sir. I just wanted to say that न। अनि हाम्रो कलेजको यदि अफिसियल वेबसाइट हो त यसमा जुन बेस्ट कोर्सेस वर्ल्ड वाइड छ नि, यसको भित्र सबै स्टुडेन्टको फोटो हुनुपर्छ, बिएचएमको मात्रै होइन क्या, बिएचएम, बिआइएम, बिएसडब्लु, ओके, एमबिएस, त्यो सबै स्टुडेन्टको फोटो हुनु पऱ्यो के। ओके सर। त्यसपछि साथीहरू यदि म लास्टमा स्क्रोल डाउन गरेर लास्टमा आउँछु त हेरौँ त्यो वेबसाइट कसले बनाएको छ नि। यता हेर्न सक्नुहुन्छ copyright C 2021, 2020 Brightland College design and develop by Techno Poets Private Limited. Okay, so यो वेबसाइट बनाएको हो टेक्नो पोएट्सले। सो सर यदि टेक्नो पोएट्सले यस्तै वेबसाइट बनाउँछ भने होइन, मतलब कसरी हुन्छ सर? अब टेक्नो पोएट्सले यस्तो वेबसाइट बनाउँछ जो एउटा रिनोन कम्पनी हो नेपालगञ्जमा। ओके, सो तपाईँहरूमाथि कसरी विश्वास गर्ने? प्लिज सर यो सबै प्रब्लमले एज सुन एज सल्भ गर्नुहोस्, अपडेट गर्नुहोस् अनि मतलब बनाउनुहोस् राम्रोसँग अरू। So I just want to say that. Okay, thank you so much.